अन्तिममा त स्टेरोइडमा बस्नु परेको थियो। पछाडि यो नेपालमा यहाँ हामी कोलाबोरेसनमा काम गर्छौँ, नेपाल सरकारलाई सहयोग गर्नको लागि आएको बेलामा यहाँ सद्गुरुदेवलाई भेट्ने, परम पूज्य श्री सद्गुरुदेव महायोगी सिद्ध बाबालाई भेट्ने अवसर जुट्यो। त्यस पछाडि उहाँले हाम्रा आफ्नै पुर्खाले निर्माण गरेको, हामीलाई नाशको रूपमा छोडेको महायोग छ। त्यो महायोग चाहिँ स्पिरिचुअल डेभलपमेन्टको लागि हो, तर बाई प्रोडक्टको रूपमा चाहिँ हाम्रा मानसिक र शारीरिक 80% सम्म रोगहरू यसले नाश गरिदिन्छ भन्ने कुरा मैले उहाँको प्रवचनबाट सिकेँ। उहाँलाई भेट्ने सुअवसर पनि प्राप्त भयो। त्यो कुरा हो होइन रहेछ त भनेर त्यस पछाडि उहाँबाट यो महायोगको दीक्षा लिएर एक्सपेरिमेन्ट गर्दै गर्दै जाँदाखेरि 6 महिनाभित्र मेरो टोटल्ली त टाउको दुख्न बिसेक भयो र एभिडेन्स सहितका विभिन्न अनुभवहरू पनि मलाई प्राप्त भएपछि ओहो, रियल रूपमा हामीले खोज्नुपर्ने कुरा त यो पो रहेछ। हामी त खोज्दै खोज्दै कहाँ विभिन्न संसार त भ्रमण गऱ्यौँ, तर पाउने कुरा त उहीँ पो रहेछ, पाउँदै पाएन रहन्छौँ भनेर फेरि गुरुदेवसँग आएर इन्टेन्सिभली धेरै कुरा सिक्दै सिक्दै जाँदाखेरि आफ्नो क्वालिटी अफ लाइफमा धेरै वृद्धि भएको आफूलाई नै अनुभूति भएको छ। र मेरो मात्रै होइन, समग्र रूपमा हामी विभिन्न त्यसमा साइन्टिफिक जमातहरू छौँ, ती सबैको अनुभूति हो।
भनेपछि यहाँको आफ्नो अनुभव त एउटा रह्यो, त्यसबाहेक यो वैज्ञानिक हिसाबले अनुसन्धान गर्दाखेरि पनि आध्यात्मिक पाटो र अझ भनौँ महायोगको पाटोले चाहिँ एउटा चाहिँ शक्तिको रूपमा काम गरेको छ, यसले चाहिँ परिवर्तनको रूपमा काम गरेको छ भन्ने यहाँको कुरा हो।
डेफिनेटली हो। हामी कहिले के गर्छौँ, इन्फर्मेसन लिन्छौँ, इन्फर्मेसन स्टोर गर्छौँ अनि इन्फर्मेसन दिन्छौँ। हाम्रो प्रोफेसनलिजममा यही नै कुरा हुन्छ। तर यसले के गर्दो रहेछ भने हामीले इन्फर्मेसन लिएर इन्फर्मेसन दिने जस्तो होइन, हामीसँग भएको दुःखलाई सुखमा ट्रान्सफर्मेसन गर्ने रहेछ। यो ट्रान्सफर्मेसन गर्छ यसले। त्यो साइन्टिफिक एभिडेन्स हो हामीले देखेको। इन्फर्मेसन लिएर इन्फर्मेसन दिने होइन कि इन्फर्मेसन त लिने अनि त्यसमा एक्सर्साइज गरेर प्र्याक्टिस गरेपछि टोटल हामीलाई ट्रान्सफर्म गर्दो रहेछ। त्योभन्दा ठुलो विद्याहरू के हुनसक्छ?
तपाईँ आफै वैज्ञानिक अनुसन्धान गरेको कुरा पनि गर्नुभयो, आफूले भोगेको र आफ्नो अनुभवको कुरा पनि गर्नुभयो। अब हामी कुम्भकै कुरा गरिरहेको छौँ। कुम्भ नगरीमा आयोजना गरेको एक महिने यो जुन कुम्भ छ, यो कुम्भलाई चाहिँ धार्मिक सँगसँगै आध्यात्मिक र विशेष गरी चाहिँ महायोगको पाटोमा जोड्न सकिँदैन, त्यसलाई कसरी लान सकिन्छ होला, के लाग्छ यहाँलाई?
अब कुम्भमा धेरै चाहिँ यहाँ यात्रु आउनुहुन्छ, कुम्भलाई हेर्नको लागि अब्जर्भरहरू आउनुहुन्छ। उहाँहरूलाई हामीले यो कुराहरू सेयर गर्न सक्यौँ भने डेफिनेटली महायोगमा जोड्नको लागि उहाँहरूको इन्ट्रेस्ट रह्यो भने सकिन्छ। र अर्को कुरो कुम्भ भनेको हाम्रो चाहिँ देशलाई एउटा चिनाउनको लागि, अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि एउटा माध्यम हो र त्यहाँ आउने मानिसहरूलाई हामीले इन्फर्मेसन दिएर चिनाउन सकिन्छ। र अर्को कुरो हाम्रो महायोगमा चाहिँ के हुन्छ भने यहाँ अब बागेश्वर धाम सरकार पनि यहाँ सवारी हुँदैछ। उहाँ यहाँ आएको बेलामा हाम्रो संसारभरिका विभिन्न टिभीहरूले, यो संसारभरिका हिन्दूहरूले यो कुरा हेर्न पाउँछन्। अनि हामीलाई के लाग्छ भने यो जुन हामी जुन ठाउँ उभिएका छौँ यो यस्तो ठाउँ हो कि श्रीराम तारक ब्रह्म पीठ हो यो, जहाँ अहिले हामी काशी गएर अनि त्यहाँ गएर मृत्यु भयो भने सिधै त्यो मान्छे वैकुण्ठ जान्छ भन्छौँ। अब त्यो स्ट्याटस यो ठाउँले प्राप्त गरिसकेको छ। अनि अर्को विश्वामित्रको चाहिँ तपाईँको हिजो जुन उहाँले तपस्या गर्नुभएको तपस्थली पनि हो यो। विश्वामित्रले जुन गायत्री मन्त्र चाहिँ साक्षात गर्नुभयो त्यो पनि यही स्थलमा गर्नुभएको थियो। त्यसले गर्दा यो यस्तो राम्रो चाहिँ यति चाहिँ पवित्र स्थल छ, त्यो पनि प्रथम हरिद्वार पनि भयो। त्यसले गर्दाखेरि अब अहिले जुन बागेश्वर धाम सरकारको यहाँ पदार्पण हुँदैछ, सन्तहरूको पदार्पण हुँदैछ, सन्त समागम जहाँ हुन्छ त्यो पवित्र हुँदो रहेछ। त्यसले गर्दाखेरि अब अहिले त्यो मार्फत जुन संसारभरिका हिन्दूहरूले जुन इन्फर्मेसन प्राप्त गर्छन् त्यो श्री सद्गुरुको सत्सङ्कल्पमा जुन हिसाबमा अहिले संसारभरि यसको इन्फर्मेसन जाँदैछ त्यसले के दिन्छ भन्दा हाम्रो यो ठाउँको बारेमा ती सबै समग्रतामा जानकारी दिन्छ, यसको पवित्रताको बारेमा जानकारी दिन्छ। अनि ती मान्छेहरू यहाँ धार्मिक टुरिस्टको रूपमा हामीले भित्राउन सक्यौँ भने हामीलाई त यहाँ तपाईँको टुरिज्मबाट कति फाइदा हुन्छ, कति फाइदा हुन्छ। फेरि धार्मिक टुरिज्म भनेको कस्तो हुन्छ भने उदार मनाले आउँछन् उनीहरू, स्टिन्ची भएर आउँदैनन्। भगवान्का नाममा पैसा खर्च गर्नु पऱ्यो भने उनीहरूलाई डर हुँदैन। त्यसले के गर्छ, लोकल्ली इम्प्लोइमेन्ट क्रिएट गर्छ, हाम्रो आर्थिक इकोनोमीलाई सबल बनाउँछ। अनि हामीले खोजेको जुन वातावरण हो त्यो बनाइदिउँ हामीले उनीहरूलाई भने उनीहरूले पनि हामीलाई त्यो वातावरण बनाइदिन्छन् नि। त्यसले गर्दा म्युचुअल डेभलपमेन्ट गर्नको लागि डेभलपमेन्टको ठुलो राम्रो एप्रोच हो नि यो। त्यसले गर्दा यो विकास गर्न सकिन्छ भनेको देख्छौँ हामी।
हस्, धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, हामी यहाँ विभिन्न व्यक्तित्वहरूसँग हामी यो विशेष गरी यो महाकुम्भमा आउनुहुने व्यक्तिहरूसँग हामी कुराकानी गर्न गइरहेको छौँ, कुरा गरिरहेको छौँ। एक क्रममा हामीसँग अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गरौँ। हजुरको परिचय दिनुहोस् न, हजुर कहाँबाट आउनुभयो?
जय श्री सीताराम। मेरो नाउँ प्राध्यापक डाक्टर मेघनाथ पराजुली। म संयुक्त राज्य अमेरिकाको टेक्सस A&M युनिभर्सिटीमा वरिष्ठ प्राध्यापकको रूपमा र अमेरिकाको टेक्सस राज्यको प्रमुख कपास विशेषज्ञको रूपमा रहेको छु। विगत 35 वर्षदेखि म अमेरिकामा प्राध्यापन र अनुसन्धान मूलत कृषिमै आबद्ध रहेको छु। त्यहाँभन्दा अगाडि म रामपुर कृषि क्याम्पसमा पनि प्राध्यापन गर्थेँ र मेरो त्यही नै छोटो परिचय हो।
करिब करिब 3.5 दशक भयो अमेरिका बस्नुभएको छ। अहिले अमेरिकाबाट चाहिँ कुम्भमा आउनुभयो, कुम्भ दर्शनको लागि, स्नानको लागि र विशेष गरी चाहिँ यो श्री हनुमत महायज्ञमा चाहिँ होइन सहभागी हुन आउनुभएको छ। हामीले केही भक्तजनहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेको छौँ। नेपालको सन्दर्भमा कुरा गर्दा नेपालको विकासको एउटा सम्भावना देखिएको, धार्मिक पर्यटनको विकासको सम्भावना देखिन्छ। तर अमेरिकामा बसेर लामो समयदेखि नेपाल र नेपालीको यहाँको धार्मिक गतिविधि बुझ्दै गर्दा नेपालमा धार्मिक पर्यटनको क्षेत्रको सम्भावना कस्तो देख्नुहुन्छ र हामीले किन पछि पऱ्यौँ होला? सरकारी संयन्त्र लगायतका विभिन्न सामाजिक र धार्मिक सङ्घ संस्थाले के गरे, के गरेनन्, केमा हामी चाहिँ चुकिरहेछौँ, अलिकति बताइदिनुहोस् न।
हजुर, अब म कृषिकै विद्यार्थी, कृषिकै वैज्ञानिक भएको नाताले कृषि मूलश्च जीवनम र नेपाल पनि कृषि प्रधान देश भनेर हामी सबैले धेरै पहिलेदेखि गाएर हिँडेका हौँ। तर विगत 30-35 वर्षमा जुन म अमेरिकामा रहेको छु त्यति बेला पनि कृषिमा धेरै उन्नतिहरू, प्रगतिहरू भएको जस्तो नेपालमा देखियो। मैले यो कृषिको प्रसङ्ग किन ल्याएँ भने मेरो मात्रै अनुभव नभइकन पर्यटन, जुन धार्मिक पर्यटन कृषिसँग नै आबद्ध छ। कृषिको जबसम्म कृषि प्रधान देश यस्तो एउटा भूपरिवेष्टित मुलुकमा कृषिमा उन्नति गरिएन भने र एप्रोप्रिएट किसिमले कृषिलाई अगाडि बढाइएन भने हाम्रो यो सम्पूर्ण पाटाहरूलाई पनि नेगेटिभ असर पर्ने हुनाले कृषि नै महत्त्वपूर्ण अङ्ग हो। र अफकोर्स हामी यहाँ कुम्भ मेलाको धेरै चर्चा चल्यो, तर वास्तवमा भन्ने हो भने कुम्भ मेला भन्दा पनि, कुम्भमा आएको भन्दा पनि आजभन्दा एक वर्ष अगाडि हाम्रा सद्गुरुदेव भगवानको सत्सङ्कल्पबाट एक वर्षसम्मको हनुमत महायज्ञ अगावै सत्सङ्कल्प गरेर विश्वभरि नै हनुमत जाप गराइबक्सियो र हामी एनिवेयर 1.25 लाखदेखि 24 लाखसम्म, त्योभन्दा पनि मान्छेहरूले 50 लाखसम्म पनि हनुमत जाप गरेर हामी सम्पूर्ण रूपले हनुमत यज्ञको लागि तयार भएर हामी आएका हौँ। र विश्वका संयुक्त राज्य अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत विभिन्न राष्ट्रहरूबाट हामी आएका छौँ। र मैले अलिकति के ल्याउन खोजेँ भने धार्मिक पर्यटनको कुरा यहाँले उठाउनुभयो। यो चतराधाममा यसरी विश्वभरिबाट हाम्रो सद्गुरुदेवको सत्सङ्कल्पबाट विश्वकै रिप्रेजेन्टेसन गर्ने गरेर नेपालीहरू र भारतीयहरू पनि छौँ यहाँ, नेपाली मात्रै होइन, जति पनि हिन्दू पूर्वीय सभ्यता संस्कृतिमा विश्वास गर्ने त्यहाँका पूर्वीय संस्कृतिका धरोहरहरू सबै जसो हामी यहाँ आएर यसलाई चाहिँ धार्मिक सामाजिक सहिष्णुता, एउटा ऐक्यबद्धता यो क्रिएट गरौँ भन्ने पनि हाम्रो चाहिँ अर्को मूल मन्त्र लिएर हामी आएका छौँ।
यो भन्दै गर्दा विशेष गरी हामी जुन यो सङ्कटमोचन अब महायज्ञ आयोजना हुँदैछ, यो महायज्ञको आयोजना सञ्चालन, अब महायज्ञभित्र चाहिँ कथा वाचनको कुरा छ, बागेश्वर धाम सरकार आउँदै हुनुहुन्छ, यो कार्यक्रमले चाहिँ कस्तो उपलब्धि देला देशलाई, धार्मिक क्षेत्रको विकासलाई के दिन्छ जस्तो लागेको छ यहाँलाई?
एकदमै यसको धेरै नै पोजिटिभ भाव हुन्छ, यहाँहरूले देखिरहनु भएकै छ। बागेश्वर धामको चाहिँ नि यहाँ एउटा हाम्रो सद्गुरुदेवको सत्सङ्कल्प र कृपा आशीर्वाद र हनुमानजीको भक्त उहाँ नै श्रीरामको उपासक भएको कारणले नै होला बागेश्वर धाम जस्तो व्यस्त व्यक्तित्व भारतको एउटा चाहिँ मूर्धन्य एउटा ऐतिहासिक एउटा अलमोस्ट हामीले भन्दाखेरि साक्षात् हनुमानजीको चाहिँ लाइभ एउटा रूप भन्छौँ, त्यस्तो व्यक्तित्व यहाँ आइदिएर यो नेपालको चतराको मात्रै होइन, नेपालकै समग्र धार्मिक ऐतिहासिक एउटा सहिष्णुता, एउटा नेपालीहरूलाई सबै चाहिँ धार्मिक परम्पराका व्यक्तित्वहरूलाई एकबद्ध गर्ने किसिमको जुन एउटा भाव हो त्यो चाहिँ अवश्य पनि प्रष्ट हुनेछ र हामी यसमा निकै नै गौरव गर्नुपर्नेछ। र मलाई त के लाग्छ भने प्रश्न त डाइरेक्ट सोध्नु भएन यसमा। अघि नै मैले साथीहरूलाई सोध्ने क्रममा मैले के सुनेको थिएँ भने यहाँ चाहिँ नि एउटा सहयोग, एउटा सौहार्दता, सरकारी निकायहरू, अरू सबै तबकाका शक्तिहरूले यसमा के योगदान गरेका छन् त? म के च्यालेन्ज गर्छु भने यहाँ कुनै एउटा व्यक्ति विशेष, एउटा सम्प्रदाय विशेषको रूपले लिन हुँदैन। यो नेपालको सर्वाङ्गीण धार्मिक, ऐतिहासिक, सामाजिक विकासको लागि एउटा ऐक्यबद्धता जनाउनको लागि यसरी संसारभरिबाट विभिन्न सनातनीय धर्मका अनुयायीहरू आएको बेलामा र भारतबाट पनि मूर्धन्य व्यक्तिहरू, विभिन्न योगीजनहरू आएको बेलामा यसरी सानो सङ्कीर्ण विचारधारा लिएर यहाँका कुनै स्थानीय अथवा विभिन्न किसिमका राजनैतिक व्यक्तित्वहरू उनीहरूले यहाँ यस्तो नल्याइकन समग्र रूपमै हामीले यो चाहिँ नेपालको एउटा चाहिँ ऐतिहासिक रूपमा नेपालको नाम उच्चा गर्नको लागि ऐक्यबद्धता गर्नुपर्ने हुन्छ र यसको लागि म सबै तबकाका साथीहरूलाई आह्वान पनि गर्दछु।
हस्, धन्यवाद।
जय श्री सीताराम।
दर्शकवृन्द, जसरी हामीले यो कुम्भमा सहभागी हुनुभएका देश विदेशका विभिन्न व्यक्तित्वहरूसँग हामी प्रतिक्रिया लिइरहेको छौँ। यही क्रममा हामी यहाँ सहभागी केही व्यक्तिहरूसँग फेरि हामी कुराकानी गर्ने क्रममै छौँ। जसरी हामी भनिरहेको छौँ, कुम्भ को क्रममा विभिन्न किसिमका धार्मिक गतिविधिहरू भइरहेको छ। यहाँ रामकथा वाचन भइरहेको छ। कथा श्रवणका लागि देश विदेशका भक्तजनहरूको उपस्थिति देखिरहेको छौँ। त्यसै गरी वैशाख 5 गतेदेखि आयोजना हुने महायज्ञ, जसलाई अत्यन्तै विशेष आकर्षणको रूपमा लिइएको छ र बागेश्वर धाम सरकारको उपस्थिति र उहाँबाट यहाँ श्री हनुमत कथा वाचन हुने भएको कारणले लाखौँ भक्तजनहरू देश विदेशबाट आएर कथा श्रवण गर्ने र महायज्ञबाट चाहिँ लाभ लिने भन्ने हामीले देखेको छौँ। त्यसको तयारीको क्रम पनि हामीले यहाँ चाहिँ उपस्थिति सर्वसाधारणहरूले गरेको कुराहरू गरेको छौँ। हामी एक क्रममा फेरि एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छौँ। यहाँको परिचय दिनुहोस् न, कहाँबाट आउनुभयो, विशेष गरी यो चतराको चाहिँ यो प्राचीन हरिद्वारको रूपमा रहेको कुम्भ स्थलमा यहाँलाई भेटेको छौँ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद पत्रकार मित्र। म अमेरिकाको टेक्सास राज्यबाट आएको हो र विगत 30 वर्षदेखि अमेरिकामा बस्दै आएको छु र उहाँ बसेको भए पनि जननी जन्मभूमिश्च स्वर्गादपि गरियसीको भावनालाई हामीले छोडेका छैनौँ। त्यस्तै गरी तुहिनाचल मुकुटा श्यामला वनमालिनम सदा पूज्या सदा रम्य गुरु चरण वयं नमः। र हामीले सद्गुरुदेव पाएका छौँ र गुरुचरण जसरी मातृभूमि त्यत्तिकै माया स्वर्गभन्दा प्यारो हुन्छ, त्यस्तै गुरुकुटी र गुरु आश्रम पनि त्यत्तिकै प्यारो हुन्छ र शास्त्रले त्यही भनेको छ। त्यही अनुरूप महायोगी सिद्ध बाबा आध्यात्मिक प्रतिष्ठान, जगद्गुरु महायोगी सिद्ध बाबा प्रतिष्ठान र हाम्रो सद्गुरुदेव जगद्गुरु रामानन्दाचार्य अनन्त श्री विभूषित महायोगी सिद्ध बाबाले को संकल्पमा सुरु हुन गइरहेको श्रीमद् हनुमत यज्ञ यो विश्वमा नै दुर्लभ। पहिला राजा महाराजाले चक्रवर्ती राजाहरूले गर्ने यस्तो यज्ञ नेपालमा हाम्रो गुरुदेवले गर्न लाग्नु भएको छ। यो तेस्रो यज्ञको रूपमा पहिला राम तारक ब्रह्म महायज्ञ भयो, अति रुद्री महायज्ञ भयो, रामार्चन महायज्ञ पशुपतिमा रामार्चन, काठमाडौँमा बालाजुमा रामार्चन यज्ञ भयो र यो यज्ञ जुन हनुमत यज्ञ छ र कलियुगमा के भनिएको छ भने गुरुदेवले कसरी यसलाई हामीमा प्रस्तुत गर्नुभयो भने हामीहरूको भक्तहरूको कल्याण, देशको कल्याण, राष्ट्रको कल्याण र हामी विश्वमा एकमात्र हिन्दूहरू जसले आफ्नो एक सम्प्रदाय, आफ्नो जातिलाई मात्रै होइन, सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा काश्चित् दुःखभाग भवेत् भन्ने भावना लिएर हामी हिँडेका छौँ। त्यसै गरी विश्व शान्तिको लागि यो यज्ञहरू के भनिएछ शास्त्रमा भने के भनिएको छ भने अन्नाद भवन्ति भूतानि, अन्नाद भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भव।
यज्ञात् भवन्ति भूतानि पर्जन्यो यज्ञ सम्भव। यसको अर्थ के भनिएको छ भने अन्नात् भवति भूतानि, अन्नबाट हामी सबै बाँच्छौँ, प्राण रहन्छ। पर्जन्य अन्न सम्भव, त्यो अन्न कसरी आउँछ त? पर्जन्य भनेको पानीबाट त्यो सुरक्षित छ, पानी नभइकन अन्न हुँदैन, अन्न नभई हामी बाँच्दैनौँ। त्यस्तै गरी यज्ञात् भवति पर्जन्यो, पानी कहाँबाट हुन्छ त? यज्ञद्वारा पानीको उत्पत्ति हुन्छ। त्यसैले यज्ञ कर्म समुद्भव, यज्ञ गर यज्ञ गर भनेर पहिलाको मूल मन्त्र नै यज्ञमा जोडिएको थियो। र राजा महाराजाहरूले मैले अघि नै भने यो यज्ञलाई अगाडि बढाएको छ। र कलियुगमा के भनिएको छ भने सबभन्दा कलौ काली कलौ काली कलौ काली वरप्रदा, कलौ काली कलौ काली कलौ काली तु केवला, कुर्यात हनुमत यज्ञ यज्ञ सर्वार्थ सिद्धये, सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित, मनुष्यमत प्रसादेन भविष्यति न संशय। कलियुगमा यो यज्ञ गर्यो, हनुमत यज्ञ, साक्षात् हनुमानको यज्ञ गरेपछि हामी सम्पूर्ण मानव जातिको कल्याण, दुःख शमन हुने। र हामीलाई के हुँदो रहेछ भने पूर्वजन्म कृतं पापम रोगरूपेण जायते, तत्शान्ति औषधिर्होमै देवार्थो अर्चनादिभि। हामीले चाहिँ एउटा न एउटा पूर्वजन्मको।